नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु। आज चाहिँ हामी लन्चको लागि बाहिर जाँदैछौँ। अनि हजुरले थाहा नै पाइसक्नुभयो होला है, तल थम्बनेलमा देखेर हामी कहाँ गएको भनेर होइन। यता चाहिँ आमा तयार हुँदै हुनुहुन्छ है।
उत्तिसको जरा।
उत्तिसको बुटा।
हेर्नुहोस्, तिम्रो भात खाने।
जाम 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 जाम। भात नखाए पनि अरू अरू केही खाउला। ल, हामी चाहिँ यो ठाउँमा आज चाहिँ घुम्न आएको है। रिसेप्सन।
त्यहाँ सोध त। के हो भाइ हो?
यहाँ के गर्नुपर्छ?
हजुर, के खाना खानु ल?
हजुर, हजुर।
ए, अहिले सिधै जाने, त्यो रेस्टुरेन्ट एरिया बसेपछि हजुर अर्डर गरेको 10 मिनटमा ल्याइहाल्छ।
ए, हस्, हस्। हस्।
मेनु यो हेर्ने भ्यू हेर्नु।
ल, यहाँबाट भ्यू चाहिँ पुरा भित्तामै रहेछ नि त यो त।
अँ, निकुञ्जको यो जग्गा हो। यो माथि चाहिँ सरकारी बस्छ।
ए।
ठ्याक्कै निकुञ्जको जग्गा पनि बस्छ। यो यतापट्टि सरकारी हो।
ए।
यो एरिया चाहिँ 18 पनि छ, होइन? अनि माथि निकुञ्ज बस्छ।
ए, ए।
न्यानो चाहिँ हुन्छ, 3 बजीसम्म चाहिँ न्यानो हुन्छ।
ए।
त्यहाँदेखि चाहिँ एकदम चिसो हुन्छ फेरि। 3 बजी घाम डुबिहाल्छ कि।
यहाँ चाहिँ यस्तो रहेछ, केटाकेटीहरू खेल्ने ठाउँ।
बस्ने?
ए, कुखुराहरू पुरै त्यहाँ रहेछ।
होइन, हामी त्यहाँ जाने। यो के अरे, कुखुरा पालेर चाहिँ, अनि त्यही कुखुरा फेरि यो काट्दै भन्ने अनि।
यहाँबाट चाहिँ पुरा भ्यू यस्तो रहेछ। यो चाहिँ रैथाने भान्साघर है। आज चाहिँ हामी हाम्रो फ्यामिली चाहिँ यहाँ रैथाने भान्साघरमा आएको छौँ।
बसेर यहाँ
बस्नु। हौ।
टेबलमा अनि भात।
यहाँ सानो कुकुर पनि रहेछ।
त्यो साइकल, पुरानो साइकल।
होइन नि, यहीँ बस्दा नि हुन्छ।
कि यता घाममा बस्नु?
यहाँ बस्ने, यहाँ बस्ने?
जता बस्ने नि हुन्छ। नभए म यता उहाँको लागि म यहाँ चेयर ल्याइदिन्छु अर्को।
यहाँ ल, यो रैथाने भनेको चाहिँ यो हो है साथीहरू। हेर्नु त कस्तो राम्रो। पुरा गाउँ भित्तामै रहेछ नि त है यहाँबाट। हँ?
हो।
यहाँ चाहिँ यस्तो ढेकी पनि रहेछ है साथीहरू। यो चाहिँ पुरानो रैथाने भनेर यहाँ चाहिँ यस्ता यस्तो सबै रहेछ। यहाँ यो चामल कुट्ने उहिले उहिलेको ढेकी, यसरी यसरी ढेकी हो है यो चाहिँ। यसरी चामल कुट्ने पहिला पहिलाको। अनि यहाँ यस्तो जाँतो रहेछ मकै पिस्ने। यो चुला, यो चाहिँ ठेकी। ल, हाम्रो चाहिँ सुरु भयो। यहाँ चाहिँ हामी लन्च गर्न आएको। ठाउँ चाहिँ राम्रो, हावा चाहिँ चल्दो रहेछ त, भ्यू चाहिँ राम्रो देखिँदो रहेछ यहाँबाट।
पुऱ्याउँछ, छोड्दै त।
यहाँ त कार्यक्रम गर्ने मिल्ने रहेछ भाउजू पुरै।
ए।
कन्सर्ट त यहाँ।
ए, उ यहाँ?
छुट्टै कि भाउजू।
ए। ए।
त्यहाँ पुरै उयो कार्यक्रम गर्ने स्टेज पुरै रहेछ कि। खानासाना ड्रेसहरू सबै।
कता कुनामा आयो जस्तो लाग्यो।
कता कता आए जस्तै कि। बुढानीलकण्ठ स्कुल त उतै त हो नि।
यही त हो नि, नानी पढेको।
यो उयो छ नि, यो फाट्कै हो त्यो। एउटा दुईटा कालो छाना भएको घर चाहिँ समिनाको स्कुल।
समिनाको स्कुल।
होस्टेल।
अनि यहाँ चाहिँ आफूहरू हेरेर रोजेर। अनि यहाँ चाहिँ टेन्टहरू रहेछ बस्ने ठाउँ, अनि मजाको हेरी हेरी रहेछ। यहाँ चाहिँ रेटहरू चाहिँ यो चाहिँ भर्खर भर्खर खोलेको, नयाँ नयाँ खुलेको रहेछ। फ्यामिलीसँग आउने, लन्च गर्ने, बच्चाहरूसँग आउने, घुम्ने, एकछिन रमाइलो गर्ने रहेछ है साथीहरू। एकदम मन पर्यो मलाई चाहिँ। यहाँ चाहिँ यस्तो क्याम्पिङको लागि यस्तो टेन्टहरू रहेछ क्या, अनि बस्न मिल्ने कस्तो राम्रो के, यस्तो बस्ने ठाउँ कस्तो मजाको। यो चाहिँ साइड टोइलेट बाथरुम होला। यसरी भित्तामै रहेछ कि, यो पहाडको भित्तामा एकदम मजाको ठाउँ रहेछ। यहाँ चाहिँ आएर मजाले वान नाइट स्टे यस्तो बस्न नि पाउँदो रहेछ के। राति क्याम्पिङ गर्ने, बस्ने, रमाइलो गर्ने होइन, यस्तो रहेछ यहाँ चाहिँ है। यसरी सानो सानो टेन्ट यसरी यहाँ चाहिँ मजा रहेछ। अझै माथि रहेछ है। यो माथि रहेछ, यो चाहिँ दामी रहेछ, पुरै जङ्गलको भित्तामै रहेछ। ल ल, यहाँ चाहिँ ल आया सास पनि फुल्यो हो साथीहरू। यहाँसम्म आउँदाखेरि त ठाउँ चाहिँ जे होस् राम्रो रहेछ के, यस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। यो चाहिँ टेलिफोन बुथ अरे, यो टावर मजाको, यो पुरै बस्ने ठाउँहरू सानो सानो रहेछ, मजाको रहेछ यहाँ चाहिँ। यसरी यस्तरी सानो सानो कोठाहरू, यस्तो रुमहरू रहेछ के। आफूलाई कुन चाहिँ मनपर्छ त्यो चाहिँ रोजेर बस्न पाइयो। यहाँ चाहिँ टेन्ट भयो, टेन्टमा बस्न पनि पाइयो। अनि सानो सानो हट जस्तै के पनि रहेछ, मजाको हेर्नु न। यहाँ हट जस्तै रहेछ के सानो सानो, अनि त्यस्तो नि पाइयो के बस्नलाई। अनि मेरो चाहिँ उहाँ खाना सेलायो अरे, बोलाउनु भयो। अब म चाहिँ फेरि यहाँ माथि गएर देखाउँथेँ हजुरलाई है। त्यहाँ स्नुकर पुलहरू पनि रहेछ खेल्ने। अब हाम्रो चाहिँ खाना आइपुग्यो अरे, अनि त्यही भएर चाहिँ म खाना खान जाँदैछु साथीहरू। त्यो भाइरल ठाउँ राम्रो रहेछ, हजुरलाई पनि आउनु मन लाग्छ भने आउनु होला, रमाइलो रहेछ। बच्चाहरूलाई लिएर आउनु चाहिँ बुढाबुढीलाई चाहिँ अलिक उकालो छ, सिँढी सिँढी छ, अलिकति गाह्रो चाहिँ हुन्छ। न त हामी जस्तैहरू अनि बच्चाहरू चाहिँ आउनु मिल्ने रहेछ मजाले। जति पनि यो खुट्टाले हिँडेर यसरी माथि माथि यसरी सबै माथि माथि जानुपर्ने रहेछ क्या, त्यो माथि माथि। अनि त्यसरी चाहिँ जानुपर्ने रहेछ। अब हिँड्नलाई त सकिन्छ होइन। यो चाहिँ यस्तो रहेछ ढेँडो, यो लोकल कुखुरा, दाल, तरकारी, साग, अचार, यहाँ चाहिँ काँक्रा र चिप्स। ल ढेँडो लियो है साथीहरू। मिठो छ सानो?
खुटो।
यता हाम्रो पनि खाँदै हुनुहुन्छ ढेँडो।
ए है तिम्रो ए ल अन्त म त घिउ खाने मान्छे।
ल यहाँ चाहिँ घिउ आयो, घिउ आयो।
ल धन्यवाद।
यहाँ चाहिँ घिउ आयो, घिउ। ल धन्यवाद भाइ।
जङ्गलको टाइगरको घिउ।
अब चाहिँ खाइसकेपछि भेटौँला है त। यो चाहिँ किचन चाहिँ कस्तो राम्रो छ है। किचनमा नि मजाले त्यहीँ अगाडि बनाएर दिने रहेछ। यो चाहिँ बस्ने टिपिकल घर, यो चाहिँ टिपिकल घर। अनि हामीले चाहिँ खानासाना खायौँ साथीहरू। यहाँ माथिहरू पनि मजाले बस्ने ठाउँ है, आनन्द छ। यहाँ चाहिँ पुरा रातिमा पुरै कन्सर्ट पनि हुने रहेछ कि क्या हो कि।
देख्नु हो हजुर।
यहाँ प्लेट चाहिँ सफाचट भयो सबैको।
अँ
यहाँ चाहिँ जे होस् परिवारसँग आउन चाहिँ धेरै रमाइलो रहेछ। यसरी यहाँबाट चाहिँ पुरै जङ्गल रहेछ, यहाँबाट चाहिँ माथि माथि सरकारी जङ्गल रहेछ। ल हामीले चाहिँ अब खानासाना खाइसक्यौँ है साथीहरू। अब यसो फोटोसोटो चाहिँ खिच्नु पर्यो।
ड्रिङ्क खाने बियर खाने भएमा तल हेर्नुहोस्। म त एक राउन्ड लगाएर आइसकेँ।
यहाँ चाहिँ आमा र सुमन गफ गर्दैछ। मिठो भयो आज।
एक दिन चाहिँ यहाँ खाना खाने अनि टिकटक बनाउन आउनु पऱ्यो कि दाइ, क्यामेराम्यानहरू बोकेर आउनु पऱ्यो टक्क होइन।
अँ
अनि दुई चारवटा चाहिँ टिकटक चाहिँ यस्तो जान्छ कि अनि रैथाने भान्साघरको चाहिँ टिकटक भाइरल, अब यति टिकटकमा भाइरल भइरहेछ, अब सुमन नाना आइसक्यो झनै भाइरल, झनै भाइरल हुन्छ होइन।
झनै भाइरल हुन्छ होइन?
यस्तो रुखहरू अब यहाँ खिच्ने मान्छे नभएर अलिकति मलाई दुःख लागिरहेछ। भाउजूको भ्लग हेर्नलाई चाहिँ म एकदम आतुर छु। हजुरले सब्सक्राइब गरिदिनु भयो होइन, भरे म घरमा गएर हेर्छु भाउजू।
ओके छ त।
अनि छोरीलाई पनि सब्सक्राइब गर्नु लाउँछु, म बहिनीलाई पनि गर्नु लाउँछु है भाभी।
ल ल ल ल हुन्छ, thank you, धन्यवाद। ल यहाँ त यस्तो पनि रहेछ नि त बस्ने।
लो लो ल
करिश्मा कपुरको ल ल ल।
ल।
रहेछ पिङ खेल्ने हो र। ल यहाँ चाहिँ हामी त पिङ पनि खेल्दैछौँ। हुइ हुइ गर्दै। ल यस्तो रहेछ है यहाँ चाहिँ पिङ पनि खेल्ने। ल त अब हामी चाहिँ फर्किन लाग्यौँ है। हामी चाहिँ अब फर्किन लाग्यौँ। यहाँ खानासाना खाएर रमाइलो ठाउँ, एकदम रमाइलो गऱ्यौँ आज चाहिँ।
दाइ
तिमी भन्दा यसो हिँड्ने, यता जाऊँ ल। होइन, पर्दैन त्यहीँ त्यहाँ ल। ल।
ल यताबाट अघि चाहिँ त्यहाँबाट आएको थियौँ हामी है।
भाउजू यो धारालाई नि फोकस गर्नु न अलिकति, हेर्नु यहाँ।
अघि यहाँ पनि हाम्रो के भन्छ अरे यसलाई, के धारा भन्छ अरे, सुनको धारा। हाम्रो यहाँ सुनधारा, मजाको यहाँ सुनधारा रहेछ है। अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्यो? हाम्रो भिडियो चाहिँ मन पर्यो, मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर अनि तल कमेन्ट गर्नुहोला। अनि नयाँ साथीहरू जो जो हुनुहुन्छ अहिलेसम्म चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ यति मात्रै साथीहरू। आजको लागि चाहिँ बाई, सी you.